सो हेलो साथीहरू, वानेङाम्निदा, स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु साथीहरू हैन। धेरैजनाले मलाई मेसेज गर्नुभएको थियो अब यो ग्रामरको भिडियो पनि ल्याइदिनु पर्यो भनेर। त्यही भएर चाहिँ मैले आजको भिडियोमा चाहिँ मैले कोरियन भाषा पास गर्नलाई चाहिँ पढेका सबै ग्रामरहरूको भिडियो लिएर आएको छु साथीहरू हैन। र सँगसँगै अब तपाईँहरूको यो ग्रामरहरू चाहिँ कसरी याद गर्न सकिन्छ त भन्ने विषयमा पनि बताउन गइरहेको छु साथीहरू हैन। र यो तपाईँहरूको कोरियन भाषा पास गर्नलाई चाहिँ ग्रामर चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट हो है त। किनभने तपाईँहरूले जति मिनिङ याद गरे पनि यदि तपाईँहरूले राम्रोसँग ग्रामरहरू बुझ्नु भएको छैन, ग्रामर राम्रोसँग लाउन आउँदैन भने चाहिँ तपाईँहरूको क्वेसनहरू धेरै बिग्रिने सम्भावना हुन्छ है त। त्यही भएर चाहिँ हामीले यो ग्रामरहरूले चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ। र कोरियन भाषा पास गर्नलाई चाहिँ हामीले कति ग्रामर पढ्नुपर्छ भन्ने विषयमा मैले भाषा पास गर्नलाई जति ग्रामर पढेको थिएँ, यहाँनिर तपाईँको लगभग 70 प्लस जति ग्रामरहरू छ हैन। यो सबै ग्रामर चाहिँ आज तपाईँको माझमा म यो बताउन गइरहेको छु हैन। अब तपाईँहरूको फर्स्टमा त अब तपाईँहरूको यो ग्रामरहरू कसरी याद गर्ने हैन। र अब यो तपाईँहरूको ग्रामरहरू चाहिँ मैले कसरी याद गरेको थिएँ भन्दाखेरि यो ग्रामरहरू पनि सुरुमा याद गर्दाखेरि चाहिँ तपाईँहरूले हैन जसरी मिनिङलाई याद गर्नुहुन्छ नि त्यसरी नै याद गर्नुपर्ने हुन्छ है त। किनभने सुरुमा अब तपाईँहरूलाई यो ग्रामर भनेको यो नेपालीमा यो हुन्छ भन्ने नै थाहा भएन भने त ग्रामरहरू कसरी लाउने हैन, त्यो अप्ठ्यारो हुन्छ नि त। त्यही भएर सुरुमा चाहिँ तपाईँहरूले मिनिङ जसरी याद गर्नुहुन्छ नि, रिभिजन गर्दै पढ्दै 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 रिभिजन गर्दै जसरी याद गर्नुहुन्छ त्यसरी नै कोरियन ग्रामरहरूलाई पनि सबै सुरुमा याद गर्नुपर्छ है त। जस्तै अब मैले तपाईँहरूलाई मिनिङ याद गर्दाखेरि भनेको थिएँ नि, जस्तै हरेक दिन रिभिजन गर्ने के, यसलाई पनि तपाईँले हरेक दिन एकचोटि या नत्र दुईचोटि तपाईँहरूले रिभिजन गर्नु होला। जस्तै यसरी के म कसरी गर्थेँ भन्दाखेरि सेउ सियो सिप्सियो सिप्सियो भनेको नुवस, सेउ सियो सिप्सियो सिप्सियो भनेको नुवस, बसिदा उपसिदा भनेको औँ, बसिदा उपसिदा भनेको औँ, गोसिफयो गोसिपसिमदा भनेको नचाहन्छु नचाहन्छौँ, गोसिफयो गोसिपसिमदा भनेको नचाहन्छु नचाहन्छौँ। यसरी नै सबै ग्रामरहरूलाई चाहिँ हैन तपाईँहरूले मजाले हरेक दिन यसरी नै पढ्नु होला है त। बिहान र साँझ तपाईँले दुई टाइम पढ्नु होला, नभए भ्याउनुहुन्न भने चाहिँ तपाईँले एक टाइम भए पनि हरेक दिन तपाईँले यसरी नै सबै ग्रामरहरूलाई पहिला ग्रामरको नेपाली मिनिङ याद गर्नु पर्यो है त। जस्तै अहिले मैले भनेको थिएँ यसरी नै तपाईँले हरेक ग्रामरको नेपाली मिनिङ याद गर्नुभयो भने त्यसपछि सबै ग्रामरहरूको नेपाली मिनिङ याद भइसकेपछि चाहिँ तपाईँले कुन ग्रामर कसरी लाग्छ, ग्रामरहरूको फरक के के छ भन्ने कुरा यो सबै याद गरिसकेपछि, नेपालीमा याद गरिसकेपछि अनि त्यसपछि तपाईँले बुझ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ है त। त्यही भएर चाहिँ तपाईँहरूले सुरुमा चाहिँ ग्रामर याद गर्दाखेरि चाहिँ मिनिङ जसरी यसलाई मजाले पढेर मजाले रिभिजन गर्दै याद गर्दै गर्नु होला है त। मैले पनि यसरी नै याद गरेको थिएँ साथीहरू होइन। मैले चाहिँ सुरुमा यसको सबै नेपाली अर्थ, ग्रामरहरूको नेपाली अर्थ याद गरेँ र त्यसपछि मैले कुन ग्रामर कस्तोमा लाग्छ भनेर अनि त्यसपछि अब भबमा चाहिँ ग्रामरहरू लाउन सिकेँ होइन। त्यसपछि बिस्तारै बिस्तारै त्यो गर्दै बिस्तारै तपाईँहरूलाई मजाले ग्रामरहरू सबै आउँछ क्या। र आजको भिडियोमा चाहिँ मैले तपाईँहरूको लागि कोरियन भाषा पास गर्नलाई चाहिने सबै मेन मेन इम्पोर्टेन्ट ग्रामरहरू लिएर आएको छु साथीहरू होइन। र तपाईँहरूको कोरियन भाषा पास गर्नलाई चाहिँ तपाईँहरूको सबभन्दा मोस्ट इम्पोर्टेन्ट ग्रामर चाहियो होइन। तपाईँले ग्रामरको फरक यो सबै ग्रामरहरू राम्रोसँग बुझ्नुपर्छ। दोस्रोमा अब तपाईँले धेरैभन्दा धेरै मिनिङ याद गर्नु पर्यो र तेस्रोमा तपाईँले एकदमै धेरै क्वेसनहरू प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त। किनभने तपाईँहरूको हरेक क्वेसनहरूमा तपाईँले नबुझेका होइन नयाँ अब वर्डहरू आयो भने चाहिँ तपाईँले त्यसलाई मजाले कपीमा नोट गरेर राख्ने होइन, त्यसलाई पढ्ने। अनि तपाईँहरूले कस्तो कस्तो क्वेसनहरूमा चाहिँ बढी बिगारिरहनु भएको छ होइन, त्यस्तै क्वेसनहरूमा चाहिँ बढी फोकस गर्ने गऱ्यो भने चाहिँ तपाईँले मजाले कोरियन भाषा पास गर्न सक्नुहुन्छ है त। त्यसको लागि तपाईँहरूले चाहिँ क्वेसनहरू पनि एकदमै धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त। त्यसको लागि तपाईँहरूलाई मैले एउटा एप्लिकेसन लिएर आएको छु साथीहरू होइन, जसमा चाहिँ तपाईँहरूलाई एकदमै हेल्पफुल हुने इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट मोडेल सेटहरू त्यहाँमा रहेको छ साथीहरू होइन। जसमा चाहिँ अब तपाईँले इन्स्टिट्युटमा तपाईँहरू 100-150 तिरेर एउटा सेट गर्नुहुन्छ भने यो एप्समा चाहिँ तपाईँहरूले मात्र 5 रुपियाँमा चाहिँ एउटा सेट गर्न सक्नुहुन्छ साथीहरू होइन। यदि तपाईँहरूले 500को एउटा प्याकेज लिनुभयो भने चाहिँ तपाईँहरूले 100वटा सेटहरू मजाले गर्न सक्नुहुन्छ है त। त्यही पनि तपाईँहरूको यो इपिएस इक्जामलाई मध्यनजर गर्दै एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू, जसमा चाहिँ अब तपाईँहरूको एउटा सेटलाई मात्र 5 रुपियाँ पर्न जान्छ भने त्यहाँमा तपाईँहरूको हरेक च्याप्टर वाइज हरेक च्याप्टरहरूको चाहिँ मोडल क्वेसनहरू पनि त्यहाँमा रहेको छ साथीहरू होइन। इपिएस इक्जामको लागि चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू आउन सक्ने सम्भावित क्वेसनहरू चाहिँ त्यहाँभित्र रहेको छ होइन साथीहरू। त्यसैले तपाईँहरूले त्यहाँनिर गएर मात्र 500मा 100वटा मोडल सेटहरू लिएर तपाईँहरूले क्वेसनहरू त्यहाँबाट प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई इपिएस इक्जामको लागि एकदमै हेल्पफुल हुनेछ साथीहरू होइन। यो एप्लिकेसनलाई डाउनलोड गर्नको लागि सिम्पली तपाईँले आफ्नो प्ले स्टोरमा गएर सर्च गर्नुपर्ने हुन्छ। टपिक इक्जाम इपिएस भनेर तपाईँले सर्च गर्नुहोला है त। र सर्च गरिसकेपछि तपाईँले यस्तो खालको एउटा एप्लिकेसन देख्न सक्नुहुन्छ र यसलाई चाहिँ तपाईँले इन्स्टल गरेर ओपन गर्नुहोला है त। र ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले free exam, UBT exam, chapter wise exam, results, टेक्स्ट बुक र प्रोफाइल लेखेको देख्न सक्नुहुन्छ। र यहाँनिर फ्री इक्जाम छ साथीहरू, यसमा चाहिँ तपाईले हप्ता हप्तामा नयाँ मोडेल सेटहरू चाहिँ तपाईले फ्रीमा गर्न पाउनुहुन्छ है त। र त्यसपछि तपाईहरुको यो युबिटी इक्जाममा चाहिँ तपाईले मात्र 500 मा तपाईले 100 वटा सेट लिन सक्नुहुन्छ साथीहरू हैन, जसमा चाहिँ एकदमै जेन्युइन बुक भित्रबाट तपाईले एकदमै महत्त्वपूर्ण क्वेसनहरू छ साथीहरू इक्जामको लागि हैन। र यो प्याकेजलाई लिनको लागि चाहिँ सिम्पली तपाईले यहाँनिर इसेवा खल्तीको क्युआर कोड देख्न सक्नुहुन्छ, यसबाट तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ भने त्यसै गरी यहाँनिर माथि तपाईले व्हाट्सएपको लोगो देख्न सक्नुहुन्छ, त्यसमा गएर पनि तपाईले मेसेज गर्न सक्नुहुन्छ है त। र त्यसपछि तपाईहरुको यहाँनिर च्याप्टर वाइज इक्जाममा चाहिँ तपाईहरुको बुकभित्र भएको हरेक च्याप्टर वाइज तपाईहरुको मोडेल क्वेसनहरू त्यहाँनिर हुन्छ साथीहरू। त्यहाँनिर गएर तपाईले हरेक च्याप्टर वाइज तपाईले क्वेसनहरूलाई चाहिँ गर्न सक्नुहुन्छ है त। र यसरी चाहिँ तपाईहरुको लागि एकदमै सस्तोमा र एकदमै इम्पोर्टेन्ट क्वेसनहरू भएको मोडेल सेट यहाँ रहेको छ साथीहरू हैन। त्यसैले तपाईले यो मौकाको फाइदा उठाउन नबिर्सिनु होला साथीहरू हैन। जस्ट सिम्पली तपाईले प्ले स्टोरमा गएर एप्स डाउनलोड गरेर त्यहाँमा युबिटी एक्जाम, च्याप्टर एक्जाम, हरेक एक्जामहरूको मोडेल सेटहरू एकदमै मोस्ट इम्पोर्टेन्ट मोडेल सेटहरू तपाईले एकदमै सस्तोमा तपाईले लिन सक्नुहुन्छ है त। हुन्छ, आउनुहोस् विषयवस्तुतिर लागौँ है त। र त्यसरी नै तपाईहरुले हैन यो ग्रामरहरूको सबै ग्रामरहरूको नेपाली मिनिङ पहिला याद गर्नुहोला। अनि त्यसपछि अब तपाईहरुले कुन ग्रामर कस्तो ठाउँमा लाग्छ भनेर त्यसपछि तपाईले आफै थाहा पाइहाल्नुहुन्छ है त। र यहाँनिर देख्न सक्नुहुन्छ तपाईले थोङ्सा, थोङ्सा भनेको चाहिँ भिएसटी सम्झिनु होला है त। जस्तै भबको दा हटाइसकेपछि अगाडिको जति पनि बच्छ त्योसँग तपाईहरुको ग्रामर लाग्छ नि त हैन। त्यही भएर थोङ्सा प्लस सेयो उसेयो सिप्सियो उसिप्सियो भनेको नुहोस् है त। थोङ्सा प्लस सेयो उसेयो सिप्सियो उसिप्सियो भनेको नुहोस्। अब सेयो उसेयो भनेको इन्फर्मल भयो भने सिप्सियो उसिप्सियो भनेको फर्मल हुन्छ है त। जस्तै तपाईहरुको खासेयो भनेको जानुहोस्, ओसेयो भनेको आउनुहोस्, थुरुसेयो भनेको सुन्नुहोस्, यसरी हुन्छ है त। र त्यसपछि तपाईहरुको थोङ्सा प्लस बसिदा उप्सिदा भनेको औ हुन्छ है त। जस्तै यस्तो गरौँ भनेर सँगै गरौँ भन्ने अर्थमा के बसिदा उप्सिदा भनेको औ। जस्तै खाप्सिदा भनेको जाउँ, मगुप्सिदा भनेको खाउँ, फेउप्सिदा भनेको सिकौँ। यसरी चाहिँ तपाईहरुको थोङ्सा प्लस बसिदा उप्सिदा भनेको गरौँ, खाउँ, जाउँ हैन, यस्तै टाइपको औँ भन्ने अर्थमा लाग्छ है त, सँगै गरौँ भन्ने अर्थमा लाग्छ। र त्यसै गरी तपाईहरुको थोङ्सा प्लस गोसिप भयो, गोसिप सुनिदा भनेको यस्तो गर्न चाहन्छु अथवा यस्तो गर्न चाहन्छौँ। यसमा चाहिँ तपाईहरुको आफू र हामीमा मात्र लाग्छ है त। तर अरूको इच्छा चाहना व्यक्त गर्दाखेरि चाहिँ तपाईहरुको थोङ्सामा गोसिफ हेयो भनेर लाग्छ है त। यो चाहिँ याद गरेर राख्नु होला। र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ हागो वा ग्वा राङ इराङ भनेको चाहिँ र सँग अनि भन्ने अर्थमा हुन्छ है त। हागो वा ग्वा राङ इराङ भनेको र सँग अनि। तर यदि तपाईहरुको हागो वा ग्वा राङ इराङ आए लगत्तै तपाईहरुको खाच्छी जोडेर आएको छ भने त्यसले चाहिँ सँगसँगै भन्ने अर्थमा दिन्छ है त। र त्यसैगरी यहाँनिर देख्न सक्नुहुन्छ खुरिगो भनेको र अनि त्यसपछि भन्ने अर्थमा लाग्छ है त। यो चाहिँ दुईटा वाक्य जोड्नको लागि प्रयोग गरिन्छ है त। खुरिगो भनेको र अनि त्यसपछि भन्ने हुन्छ है त। र त्यसपछि तपाईको खुरना र खुरन्दे भनेको तर, खुरना र खुरन्दे भनेको तर, यो पनि वाक्य जोड्नको लागि प्रयोग गरिन्छ हैन। कस्तो ठाउँमा प्रयोग गरिन्छ अब यो अहिले मैले वर्णन गरिनँ साथीहरू, किनभने भिडियो लामो हुन सक्छ। तपाईँले यति नै बुझ्नु होला, खुरना र खुरन्दे भनेको तर हुन्छ है त। अनि त्यसपछि यहाँनिर वेने हामेन भनेको किनभने, वेने हामेन भनेको किनभने, खुरेस भनेको त्यसैले, यो पनि वाक्य जोड्नको लागि प्रयोग गरिन्छ है त। खुरेस भनेको त्यसैले। अनि त्यसपछि यहाँनिर तपाईहरुको थोङ्सा प्लस र्यागो उर्यागो भनेको ने विचारले अथवा को लागि भन्ने हुन्छ है त। र्यागो उर्यागो भनेको ने विचारले को लागि। जस्तै तपाईहरुको खा र्यागो भनेको जाने विचारले, ओ र्यागो भनेको आउने विचारले, मासी र्यागो भनेको पिउने विचारले। यस्तै तपाईहरुको थोङ्सामा र्यागो उर्यागो आयो भने चाहिँ ने विचारले अथवा को लागि भन्ने हुन्छ है त। र त्यस्तै तपाईहरुको म्यङसा प्लस तेमुने भनेको ले गर्दा हुन्छ है त। यो म्यङसा भनेको चाहिँ नाउन हो है त, यो भर्बमा चाहिँ लाग्दैन। म्यङसा प्लस तेमुने भनेको ले गर्दा, यो पनि कस्तो अवस्थामा लाग्छ? नेगेटिभ वाक्यमा मात्र लाग्छ है त। यदि नेगेटिभ वाक्य जस्तै छिङ्गु तेमुने अमनी हान्थेस योगुल मगस्सयो, साथीले गर्दा आमाबाट गाली खाए। अब यो के भयो? नेगेटिभ वाक्य भयो नि त हैन, त्यही भएर के लाग्यो? तेमुने लाग्यो है त। नेगेटिभ वाक्यमा जहिले पनि के लाग्छ? तेमुने लाग्छ, त्यही पनि नाउनमा लाग्छ है त तेमुने। र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ म्यङसा प्लस थकपुने भनेको ले गर्दा, यो पनि ले गर्दा हो, तर यो कस्तो अवस्थामा लाग्छ? पोजिटिभ वाक्यमा मात्र लाग्छ है त। म्यङसा नाउनमा थकपुने आयो भने ले गर्दा भन्ने हुन्छ, पोजिटिभ वाक्यमा मात्र लाग्छ है त। जस्तै तपाईहरुको अमनी थकपुने मासिनुन उम्सिगुल मगस्सयो, आमाले गर्दा मिठो खाना खाए। अब यो के भयो? पोजिटिभ वाक्य भयो नि त, त्यही भएर यहाँ के आयो? थकपुने आयो है त। यो चाहिँ नेगेटिभ वाक्य भएको कारणले गर्दाखेरि यहाँमा के आयो? तेमुने आयो। यो चाहिँ पोजिटिभ वाक्यमा के आयो? थकपुने आयो है त। त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ थोङ्सा प्लस न उन थकपुने भनेको एकोले गर्दा हुन्छ है त। यो चाहिँ तपाईहरुको भर्बमा मात्र लाग्छ है त। माथिको चाहिँ नाउनमा लाग्यो भने यहाँ चाहिँ भर्बमा लाग्छ है त। थोङसा प्लस न उन थकपुने भनेको एकोले गर्दा है त। अब यो फाचिम छ भने उन थकपुने लाग्यो, फाचिम छैन भने न थकपुने लाग्छ र यसको अर्थ के हुन्छ? एकोले गर्दा है त। यो चाहिँ भर्बसँग मात्र लाग्छ है त। जस्तै तपाईहरुको खारुछिन थकपुने भनेको सिकाएकोले गर्दा, फेउन थकपुने भनेको सिकेकोले गर्दा, यस्तै अर्थमा लाग्छ है त। र त्यसपछि तपाईको यहाँनिर देख्न सक्नुहुन्छ थोङसा प्लस जामाजा भनेको ने बित्तिकै, थोङसा प्लस जामाजा भनेको ने बित्तिकै है त। जस्तै खाजा माजा भनेको जाने बित्तिकै, साजा माजा भनेको किन्ने बित्तिकै, यस्तो अर्थमा लाग्छ है त। र त्यसै गरी तपाईहरुको यहाँनिर छ थोङसा प्लस जिमान भनेको तापनि अथवा भए तापनि भन्ने अर्थमा हुन्छ है त। थोङसा प्लस जिमान भनेको तापनि भए तापनि। जस्तै तपाईहरुको हाजिमान भनेको गरे तापनि, खाजिमान भनेको गए तापनि, नेजिमान भनेको तिरे तापनि, यस्तो अर्थमा चाहिँ तपाईहरुको थोङसामा जिमान आयो भने चाहिँ तापनि अथवा भए तापनि भन्ने अर्थमा हुन्छ है त। र त्यसै गरी तपाईहरुको थोङसा प्लस आस अस यस हेस भनेको चाहिँ एर, यो चाहिँ कारण जनाउने अवस्थामा वाक्य जोड्नको लागि प्रयोग गरिन्छ हैन। यो आस अस र गोको चाहिँ फरक छ साथीहरु हैन। यो चाहिँ तपाईको कारण जनाउने अवस्थामा हैन, अब कुनै पनि कुराको एकअर्कामा सम्बन्ध छ भने वाक्यहरूको त्यस्तो अवस्थामा एर भनेर प्रयोग गरिन्छ है त। र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ थोङसा प्लस गो भनेको पनि र एर हुन्छ है त। थोङसा प्लस गो भनेको पनि र एर हुन्छ, तर यो सिम्पली यो चाहिँ तपाईहरुको फरक फरक सन्दर्भका वाक्यहरू जोड्नको लागि प्रयोग गरिन्छ है त। गो भनेको चाहिँ थोङसामा गो भनेको र एर भन्ने अर्थमा हुन्छ है त। र त्यसै गरी तपाईहरुको थोङसा प्लस लते उल्ते भनेको दाखेरी अथवा ने बेलामा, लते उल्ते भनेको दाखेरी अथवा ने बेलामा। जस्तै खाल्ते भनेको जाँदाखेरि, मगुल्ते भनेको खाँदाखेरि हैन, त्यसरी तपाईहरुको मासिल्ते भनेको पिउँदाखेरि, यस्तै अर्थमा तपाईको लते उल्ते भनेको दाखेरी अथवा ने बेलामा भन्ने अर्थमा हुन्छ है त। र त्यसै गरी अब तपाईको थोङसा प्लस मेन्स उमेन्स भनेको दही। यसमा चाहिँ तपाईहरुको कुनै पनि दुईवटा काम सँगसँगै भइरहेको अवस्थामा चाहिँ मेन्स उमेन्स लाग्छ है त। जस्तै फाबुल मगुमेन्स टेलिभिजनल फयो, भात खाँदै टिभी हेर्छु, अब दुईटा काम सँगसँगै गरिरहेछ नि त, त्यस्तो अवस्थामा तपाईको थोङसा प्लस मेन्स उमेन्स भनेको चाहिँ दही भन्ने अर्थमा लाग्छ है त। र त्यस्तै तपाईहरुको थोङसा प्लस गिजने भनेको नुभन्दा पहिले, थोङसा प्लस गिजने भनेको नुभन्दा पहिले। जस्तै खागी जाने भनेको जानुभन्दा पहिले, खोङ्बु हागी जाने भनेको अध्ययन गर्नुभन्दा पहिले, यस्तै तपाईहरुको थोङसामा गिजने लाग्यो भने चाहिँ नुभन्दा पहिले भन्ने अर्थमा हुन्छ है त। र त्यसै गरी तपाईहरुको थोङसा प्लस गोनास भनेको इसकेपछि, थोङसा प्लस गोनास भनेको इसकेपछि। जस्तै तपाईहरुको फेउ गोनास भनेको सिकिसकेपछि हैन, मासी गोनास पिसकेपछि, मान्दुल गोनास बनाइसकेपछि, यस्तो अवस्थामा चाहिँ तपाईहरुको थोङसा प्लस गोनास भनेको इसकेपछि भन्ने अर्थमा हुन्छ है त। र त्यसपछि यहाँनिर चाहिँ तपाईको थोङसा प्लस नउन हुए भनेको पनि इसकेपछि भन्ने अर्थमा हुन्छ है त। र त्यसै गरी तपाईहरुको थोङसा प्लस मेन उमेन भनेको यो भने, थोङसा प्लस मेन उमेन भनेको यो भने। जस्तै खामेन भनेको गयो भने, सुमेन भनेको लेख्यो भने, फेउमेन भनेको सिक्यो भने हैन। यस्तै अर्थमा चाहिँ तपाईहरुको थोङसा प्लस मेन उमेन भनेको यो भने भन्ने अर्थमा हुन्छ है त। र त्यसै गरी तपाईहरुको थोङसा प्लस रेमेन उरेमेन भनेको ने हो भने हैन, थोङसा प्लस रेमेन उरेमेन भनेको ने हो भने। जस्तै मासी रेमेन पिउने हो भने, फल्यमेन भनेको कमाउने हो भने हैन। अनि त्यसपछि तपाईको खोङ्बु हार्यमेन भनेको अध्ययन गर्ने हो भने, हाप्के हार्यमेन पास हुने हो भने, यस्तो अवस्थामा चाहिँ तपाईहरुको रेमेन उरेमेन भनेको ने हो भने भन्ने अर्थमा हुन्छ है त। र त्यसै गरी तपाईहरुको थोङसा प्लस न उन प्लस म्याङसा, थोङसा प्लस न उन प्लस म्याङसा। जस्तै भर्बमा चाहिँ थोङसामा चाहिँ न उन जोडेर आए लगत्तै तपाईको नाउन आएको छ भने चाहिँ त्यसले चाहिँ तपाईहरुको एको भन्ने पास्टमा जनाउँछ है त। जस्तै भर्ब आउनु पर्यो, त्यसपछि भर्बमा न उन जोडेर लगत्तै तपाईको नाउन आउनु पर्यो है। जस्तै सान फाजी भनेको किनेको पाइन्ट, सादा भनेको किन्नु, सान फाजी भनेको किनेको पाइन्ट है त। यो चाहिँ कस्तो आयो तपाईहरुको एको आयो नि त, सान फाजी भनेको किनेको पाइन्ट पास्टमा आयो है त। त त्यस्तै तपाईको थोङसा प्लस नुन प्लस म्याङसा, भर्बमा चाहिँ तपाईको नुन जोडेर आए लगत्तै तपाईको नाउन फेरि नाम आयो भने चाहिँ इरहेको भन्ने अर्थमा हुन्छ प्रेजेन्ट कन्टिन्युसमा। जस्तै तपाईको यहाँ सान फाजी भनेको किनेको पाइन्ट थियो भने यहाँनिर सानुन फाजी भनेको चाहिँ किनिरहेको पाइन्ट भन्ने हुन्छ है त। र त्यस्तै अब तपाईहरुको यहाँनिर थोङसा प्लस ल उल प्लस म्याङसा भनेको ने भनेर फ्युचरमा जनाउँछ है त। जस्तै यहाँनिर पास्टमा जनायो, यहाँ प्रेजेन्ट कन्टिन्युस, यहाँ फ्युचरमा है त। जस्तै साल फाजी भनेको किन्ने पाइन्ट हैन, ने भनेर जनाउँछ है त यसले चाहिँ। तर यसमा चाहिँ तपाईको भर्ब अगाडि आए लगत्तै तपाईको नाउन आउनु पर्यो, नाम आउनु पर्यो है त। यस्तो अवस्थामा तपाईको न उन भनेको एको भन्ने हुन्छ भने नुन भनेको इरहेको र ल र उल जोडेर आयो भने चाहिँ ने भन्ने हुन्छ है त।
र त्यस्तै तपाईहरुको यहाँनिर थोङसा प्लस र उर भनेको न भन्ने अर्थमा हुन्छ है त। यस्तो गर्न, यो पछि यो ग्रामर पछि डाइरेक्ट तपाईहरुको कि त खादा कि त ओदा कि त थानिदा आउँछ है त। जस्तै तपाईहरुको यस्तो गर्न जान्छु कि त यस्तो गर्न आउँछु भन्ने अर्थमा हुन्छ है त। जस्तै तपाईहरुको छनुन सोफिङुल हार सिजाङे खायो, म चाहिँ सपिङ गर्न बजार जान्छु। यहाँमा के आयो? हार भन्ने आयो नि त। हार, हादाबाट हार भनेको गर्न, सिजाङे खायो, खायो आयो नि त लास्टमा। त्यही भएर र र उर आए लगतै तपाईहरुको कि त खादा कि त ओदा कि त थानिदा आउँछ है त यो ग्रामरमा चाहिँ। र यसले के अर्थ दिन्छ? यस्तो गर्न जान्छु कि त यस्तो गर्न आउँछु भन्ने अर्थमा हुन्छ है त। र त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ थोङसा प्लस रेगो हेयो उरेगो हेयो भनेको ने विचार छ है त। थोङसामा रेगो हेयो उरेगो हेयो आयो भने चाहिँ ने विचार छ। जस्तै खा रेगो हेयो जाने विचार छ, फेउ रेगो हेयो सिक्ने विचार छ, मासी रेगो हेयो पिउने विचार छ। यस्तै अर्थमा चाहिँ थोङसामा रेगो हेयो उरेगो हेयो आयो भने चाहिँ ने विचार छ भन्ने अर्थमा हुन्छ है त। र त्यसै गरी तपाईहरुको थोङसा प्लस गिरो हेस्सयो भनेको ने निश्चित गरे, यो चाहिँ निश्चित गरिसकेको कुराहरू। जस्तै खा गिरो हेस्सयो जाने निश्चित गरे, खोङबु हागिरो हेस्सयो भनेको अध्ययन गर्ने निश्चित गरे। यो चाहिँ निश्चित गरिसकेको कुराहरूलाई बताउँदाखेरि थोङसामा गिरो हेस्सयो भनेको चाहिँ ने निश्चित गरे भन्ने अर्थमा हुन्छ है त। र त्यसै गरी तपाईहरुको म्यङसा प्लस छरम नाउन है त। नाउनमा छरम लागेर आयो भने जस्तै साजाङनिम छरम भनेको साउजी जस्तै, ओत छरम भनेको लुगा जस्तै, खाबाङ छरम भनेको झोला जस्तै। यस्तै अर्थमा चाहिँ म्यङसा प्लस छरम भनेको चाहिँ जस्तै भन्ने अर्थमा हुन्छ है त। र त्यसै गरी यहाँनिर तपाईको थोङसा प्लस निक्का उनिका भनेको भएकोले एकोले, थोङसा प्लस निक्का उनिका भनेको भएकोले एकोले। जस्तै खानिका भनेको गएकोले, सानिका भनेको किनेकोले हैन, इबुनिका भनेको लगाएकोले। यस्तै अर्थमा चाहिँ तपाईहरुको थोङसामा निक्का उनिका आयो भने चाहिँ भएकोले अथवा एकोले भन्ने अर्थमा हुन्छ है त। र त्यस्तै तपाईहरुको थोङसा प्लस गित्तेमुने भनेको ने भएकोले, थोङसा प्लस गित्तेमुने भनेको ने भएकोले। जस्तै तपाईहरुको यस्तो गर्ने भएकोले हुन्छ नि, हागित्तेमुने गर्ने भएकोले, खागित्तेमुने जाने भएकोले, मासी गित्तेमुने पिउने भएकोले। यस्तै अर्थमा चाहिँ तपाईको थोङसामा गित्तेमुने जोडेर आयो भने चाहिँ ने भएकोले भन्ने अर्थमा दिन्छ है त। र त्यसै गरी तपाईको थोङसा प्लस लथेनिका उल्थेनिका भनेको पनि ने भएकोले भन्ने अर्थमा हुन्छ। तर यो चाहिँ तपाईहरुको सामान्यतया अनुमान गर्दा अथवा हौसला दिँदाखेरि प्रयोग गरिन्छ है त। यो चाहिँ तपाईको जस्तो अवस्थामा प्रयोग गरिन्छ ने भएकोले होइन, तर यो चाहिँ सामान्यतया तपाईहरुको अनुमान गर्दाखेरि हौसला दिँदाखेरि। जस्तै खारु छिल्ते निक्का मैले सिकाइदिने भएकोले खक्चङ हाजी मासियो, चिन्ता नगर्नुहोस्। यसरी तपाईहरुको कुनै पनि कुराको अनुमान गर्दाखेरि अथवा हौसला दिँदाखेरि यसको प्रयोग गरिन्छ है त। थोङसा प्लस लथेनिका उल्थेनिका भनेको ने भएकोले है त। र त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ म्याङ्सा प्लस ना इना भनेको चाहिँ वा अथवा भन्ने हुन्छ। जस्तै दुईटा वस्तुबीच एउटा छान्नु पर्दाखेरि वा अथवा यो अथवा यो भन्ने बेला। जस्तै तपाईहरुको सागवा ना ओरेन्जी भनेको स्याउ अथवा सुन्तला। त्यसपछि तपाईहरुको नेपारिना हानगुक नेपाल अथवा कोरिया, यस्तो अवस्थामा चाहिँ म्याङ्सा प्लस ना इना भनेको वा अथवा भन्ने अवस्थामा प्रयोग गरिन्छ है त। र त्यस्तै तपाईहरुको थोङसा प्लस गना भनेको पनि वा अथवा हुन्छ, तर यो चाहिँ भबमा मात्र लाग्छ है त। थोङसा प्लस गना भनेको वा अथवा, यो चाहिँ भबमा मात्र लाग्छ है त। र त्यसरी तपाईहरुको थोङसा प्लस आ य अ छुस्यो भनेको यी दिनुहोस् भन्ने हुन्छ है त। थोङसा प्लस आय अ छुस्यो भनेको यी दिनुहोस्, जस्तै खाजुस्यो गइदिनुहोस्, फ्वाजुस्यो हेरिदिनुहोस् हैन। यस्तै चाहिँ तपाईहरुको थोङसा प्लस आय अ छुस्यो भनेको यी दिनुहोस् भन्ने अर्थमा हुन्छ है त। र त्यसै गरी तपाईहरुको थोङसा प्लस आय अ फोस्यो भनेको यी हेर्नुहोस्, जस्तै खा फोस्यो भनेको गई हेर्नुहोस्, मग फोस्यो भनेको खाइ हेर्नुहोस्। यस्तै अवस्थामा चाहिँ तपाईहरुको थोङसा प्लस आय अ फोस्यो भनेको यी हेर्नुहोस् भन्ने अर्थमा प्रयोग गरिन्छ है त। त्यसै गरी हेङयोङसा प्लस आय अ फोययो भनेको यी देखिन्छ, यो चाहिँ तपाईहरुको विशेषणमा मात्र लाग्छ है त। हेङयोङसा प्लस आय अ फोययो भनेको यी देखिन्छ, यो चाहिँ विशेषण। जस्तै तपाईहरुको येप्प फोययो भनेको सुन्दर देखिन्छ, अनि मसिस्स फोययो भनेको ह्यान्डसम देखिन्छ हैन, अनि खनगाङहे फोययो भनेको स्वस्थ देखिन्छ। यस्तै अर्थमा चाहिँ तपाईहरुको हेङयोङसा प्लस आय अ फोययो भनेको यी देखिन्छ भन्ने अर्थमा प्रयोग गरिन्छ है त। र त्यसरी तपाईहरुको म्यङसा प्लस मानिसय भनेको मात्र छ, यो मात्र छ भन्ने अर्थमा म्यङसा प्लस मानिसय भनेको मात्र छ है त। र त्यसै गरी म्यङसा प्लस फाक्य अप्सय भनेको बाहेक छैन, म्यङसा प्लस फाक्य अप्सय भनेको बाहेक छैन भन्ने अर्थमा प्रयोग गरिन्छ है त। र त्यसपछि तपाईहरुको थोङसा प्लस आया अया यया हेया हेयो अथवा थोयो छ भने चाहिँ तपाईहरुको नु पर्छ भन्ने अवस्थामा प्रयोग गरिन्छ है त। जस्तै खाया हेयो भनेको जानुपर्छ हैन, वाया हेयो भनेको आउनुपर्छ, फेवया हेयो भनेको चाहिँ सिक्नुपर्छ। यस्तै अवस्थामा चाहिँ तपाईहरुको थोङसा प्लस आया अया यया हेया हेयो अथवा थोयो आयो भने चाहिँ नु पर्छ भन्ने अर्थमा प्रयोग गरिन्छ है त। र त्यस्तै तपाईहरुको म्यङसा प्लस बोदा भनेको भन्दा है त, यो चाहिँ नाउनमा मात्र लाग्छ है त, यो भन्दा यो भन्ने अर्थमा म्यङसा प्लस बोदा भनेको भन्दा भन्ने अर्थमा प्रयोग गरिन्छ है त। र त्यसै गरी तपाईहरुको म्यङसा प्लस दुन्जी इदुन्जी भनेको पनि है त। यो चाहिँ WH क्वेसनमा मात्रै लाग्छ है त। जस्तै मुअतमा चाहिँ लाग्दैन, अरूमा चाहिँ लाग्छ है त। जस्तै मुअदुन्जी भनेको जे पनि हैन, अदिदुन्जी भनेको जहाँ पनि हैन, अनुदुन्जी भनेको जुन पनि। यस्तै अवस्थामा तपाईहरुको WH क्वेसनहरुमा म्यङसा प्लस दुन्जी इदुन्जी भनेको पनि भन्ने अर्थमा हुन्छ है त। र त्यसै गरी तपाईहरुको थोङसा प्लस लसु इसयो उल्सु इसयो भनेको नसक्छु, नसक्छौ, नसकिन्छ भन्ने अर्थमा प्रयोग गरिन्छ है त। जस्तै खालसु इसयो भनेको जान सकिन्छ, ओल्सु इसयो आउन सकिन्छ, फेउल्सु इसयो सिक्न सकिन्छ। यस्तै अवस्थामा चाहिँ तपाईहरुको थोङसा प्लस लसु इसयो उल्सु इसयो भनेको नसक्छु, नसक्छ, सकिन्छ, यस्तो अवस्थामा चाहिँ प्रयोग गरिन्छ है त। र त्यसै गरी तपाईहरुको थोङसा प्लस न उन जगी इसयो भनेको एको अनुभव छ, यस्तो गरेको छु हैन, आफ्नो अनुभव बताउने बेला चाहिँ थोङसा प्लस न उन जगी इसयो भनेको एको अनुभव छ। जस्तै तपाईहरुको खान जगी इसयो भनेको गएको अनुभव छ हैन, अनि मगुन जगी इसयो भनेको खाएको अनुभव छ। यस्तै अवस्थामा चाहिँ तपाईहरुको थोङसा प्लस न उन जगी इसयो भनेको एको अनुभव छ भन्ने अवस्थामा प्रयोग गरिन्छ है त। त्यसै गरी तपाईहरुको थोङसा प्लस गी सुयो भनेको न सजिलो छ है त। थोङसा प्लस गी सुयो भनेको न सजिलो छ। जस्तै खागी सुयो जान सजिलो छ हैन, फ्यौगी सुयो भनेको सिक्न सजिलो छ। यस्तै अवस्थामा चाहिँ तपाईहरुको थोङसा प्लस गी सुयो भनेको न सजिलो छ भन्ने अर्थमा प्रयोग गरिन्छ है त। र त्यसै गरी तपाईहरुको थोङसा प्लस गी अरेवयो भनेको न गाह्रो छ। थोङसा प्लस गी अरेवयो भनेको न गाह्रो छ, यस्तो गर्न गाह्रो छ, खागी अरेवयो जान गाह्रो छ, मक्की अरेवयो खान गाह्रो छ, खोङ्बुहागी अरेवयो भनेको अध्ययन गर्न गाह्रो छ। यस्तो अवस्थामा चाहिँ तपाईहरुको थोङसा प्लस गी अरेवयो भनेको न गाह्रो छ भन्ने अर्थमा प्रयोग गरिन्छ है त। र त्यसै गरी तपाईहरुको थोङसा प्लस लकेयो उल्केयो भनेको नेछु नेछौ। थोङसा प्लस लकेयो उल्केयो भनेको चाहिँ नेछु नेछौ है त। यो चाहिँ तपाईहरुको यस्तो गर्नेछु अथवा गर्नेछौँ भन्ने अर्थमा चाहिँ प्रयोग गरिन्छ है त। र त्यसै गरी तपाईहरुको थोङसा प्लस लक एयो उल्क एयो यो चाहिँ नेछ नेछु नेछौ है त। यो माथिको चाहिँ तपाईहरुको नेछु नेछौ भन्ने अर्थमा मात्र प्रयोग गरिन्छ भने यो चाहिँ तपाईहरुको अरूको लागि पनि प्रयोग गर्न सकिन्छ। जस्तै थोङसा प्लस लक एयो उल्क एयो भनेको चाहिँ नेछ नेछु नेछौ भन्ने अर्थमा प्रयोग गरिन्छ है त। र त्यस्तै तपाईहरुको थोङसा प्लस लकम निदा उल्कम निदा भनेको पनि नेछ नेछु नेछौ हुन्छ है त। थोङसा प्लस लकम निदा उल्कम निदा भनेको पनि नेछ नेछौ। यो त धेरै छ साथीहरु हैन, यो पनि तपाईहरुले याद गर्नु होला है त। त्यसै गरी तपाईहरुको थोङसा प्लस ललियो उल्लियो भनेको नेहो भनेर सोध्ने बेलामा प्रयोग गरिन्छ। नेहो भनेको आफ्नो आफ्नो विचार दिँदाखेरि पनि प्रयोग गरिन्छ है त। यो चाहिँ तपाईहरुको विचार सोध्दा र विचार दिँदा प्रयोग गरिन्छ, आफू वा आफूभन्दा सानो उमेरको व्यक्तिमा प्रयोग गरिन्छ है त। यो चाहिँ थोङसा प्लस ललियो उल्लियो भनेको नेहो भनेर सोध्ने अवस्थामा र तपाईहरुको आफ्नो विचार दिँदाखेरि यस्तो गर्ने हो भन्ने अवस्थामा यसको प्रयोग गरिन्छ है त। यो चाहिँ तपाईहरुको आफू सरह अथवा आफूभन्दा सानो व्यक्तिमा चाहिँ प्रयोग गरिन्छ है त। र त्यसै गरी तपाईहरुको थोङसा प्लस लकायो उल्कायो भनेको औ कि नुहुन्छ भनेर सोध्ने, यो चाहिँ आफूभन्दा ठुला पदमा ठुला उमेरमा ठुला भएका व्यक्तिहरूमा प्रयोग गरिन्छ है त। औ कि नुहुन्छ भनेर यसरी विचार सोद्धाखेरि प्रयोग गरिन्छ है त। र त्यसै गरी तपाईहरुको थोङसा प्लस जियो भनेको हो हो है, कुनै पनि कुरा कन्फर्म गर्नलाई चाहिँ थोङसा प्लस जियो भनेको हो हो है, कुनै पनि कुरा कन्फर्म गर्दाखेरि यस्तो हो है भनेर कन्फर्म गर्दाखेरि यसको प्रयोग गरिन्छ है त। जस्तै तपाईहरुको खाजियो भनेको जानुहुन्छ है भने, मान्नाजियो भेट्नुहुन्छ है भन्ने यस्तो अवस्थामा चाहिँ तपाईहरुको प्रयोग गरिन्छ है त। त्यसै गरी तपाईहरुको म्यङसा प्लस जियो इजियो भनेको चाहिँ यो पनि हो हो है भन्ने अवस्थामा कन्फर्म गर्दाखेरि प्रयोग गरिन्छ, तर यो चाहिँ तपाईहरुको नाउनमा मात्र प्रयोग गरिन्छ। यो चाहिँ भर्बमा प्रयोग गरिन्छ भने यो चाहिँ नाउनमा प्रयोग गरिन्छ है त। जस्तै तपाईहरुको हाक्सेङ इजियो विद्यार्थी हो है, साजिन इजियो फोटो हो है, यस्तो अवस्थामा चाहिँ तपाईहरुको म्यङसामा जियो इजियो लाग्यो भने चाहिँ हो हो है भन्ने अवस्थामा प्रयोग गरिन्छ है त। र त्यसै गरी तपाईहरुको थोङसा प्लस दागो हेयो भनेको चाहिँ भनेर भन्नुहुन्छ, यो सामान्य अवस्थामा प्रयोग गरिन्छ है त। थोङसा प्लस दागो हेयो भनेको भनेर भन्नुहुन्छ। र त्यसै गरी तपाईहरुको थोङसा प्लस जागो हेयो भनेको औ भनेर भन्नुहुन्छ, यो चाहिँ सँगै गरौँ भन्ने वाक्यमा है त। जस्तै खा जागो हेयो भनेको चाहिँ जाउँ भनेर भन्नुहुन्छ, मक जागो हेयो भनेको चाहिँ खाउँ भनेर भन्नुहुन्छ। यस्तो अवस्थामा चाहिँ औँ भनेर भन्नुहुन्छ भन्ने अर्थमा थोङसा प्लस जागो हेयो भनेर लाग्छ है त। र त्यसै गरी तपाईहरुको थोङसा प्लस रागो उरागो हेयो भनेको चाहिँ नुहोस् भनेर भन्नुहुन्छ, यो चाहिँ आदेशात्मक वाक्यमा प्रयोग गरिन्छ है त। जस्तै तपाईहरुको खारागो हेयो भनेको जानुहोस् भनेर भन्नुहुन्छ हैन, सारागो हेयो भनेको किन्नुहोस् भनेर भन्नुहुन्छ। यस्तै चाहिँ तपाईहरुको नुहोस् भनेर भन्नुहुन्छ भन्ने अर्थमा थोङसा प्लस रागो उरागो हेयो भनेर लाग्छ है त। र त्यसै गरी तपाईहरुको थोङसा प्लस न्यागो हेयो भनेको चाहिँ नुहुन्छ भनेर सोध्नुहुन्छ, यस्तो गर्नुहुन्छ भनेर सोध्ने वाक्यमा, प्रश्नवाचक वाक्यमा प्रयोग गरिन्छ है त। थोङसा प्लस न्यागो हेयो भनेको चाहिँ नुहुन्छ भनेर सोध्नुहुन्छ। जस्तै खान्यागो हेयो जानुहुन्छ भनेर सोध्नुहुन्छ, मकन्यागो हेयो भनेको चाहिँ खानुहुन्छ भनेर सोध्नुहुन्छ। यस्तो अवस्थामा चाहिँ तपाईहरुको थोङ्सा प्लस न्यागो हेयो भनेको चाहिँ नुहुन्छ भनेर सोध्नुहुन्छ, प्रश्नवाचक वाक्यमा प्रयोग गरिन्छ है त। र त्यस्तै तपाईँको थोङ्सा प्लस नउनगत खात्थायो भनेको एको जस्तो छ। यो चाहिँ तपाईँहरूको नउन आयो भने चाहिँ पास्ट हुन्छ है त। नउनगत खात्थायो, जस्तै फिगा ओनगत खात्थायो भनेको पानी परेको जस्तो छ, खानगत खात्थायो भनेको गएको जस्तो छ हैन। यस्तै अवस्थामा तपाईँको थोङ्सा प्लस नउनगत खात्थायो भनेको एको जस्तो छ भन्ने अवस्थामा प्रयोग गरिन्छ है त। र त्यस्तै तपाईँहरूको थोङ्सा प्लस नुनगत खात्थायो भनेको इरहेको, यो अघि पनि मैले तपाईँलाई भनेको थिएँ। न र उन आयो भने एको भन्ने पास्टमा हुन्छ भने नुन आयो भने इरहेको प्रेजेन्ट कन्टिन्युस। यो चाहिँ तपाईँको नुनगत खात्थायो भनेको इरहेको जस्तो छ, जस्तै फिगा ओनुनगत खात्थायो भनेको पानी परिरहेको जस्तो छ। यस्तै अवस्थामा प्रेजेन्ट कन्टिन्युसमा प्रयोग गरिन्छ है त। र त्यस्तै तपाईँको थोङ्सा प्लस ल उलगत खात्थायो भनेको ने जस्तो छ, यो चाहिँ फ्युचरमा प्रयोग गरिन्छ है त। जस्तै फिगा ओलगत खात्थायो भनेको पानी पर्ने जस्तो छ हैन, अनि खालगत खात्थायो जाने जस्तो छ। यस्तै अवस्थामा चाहिँ तपाईँहरूको थोङ्सा प्लस ल उलगत खात्थायो भनेको ने जस्तो छ भनेर फ्युचरमा प्रयोग गरिन्छ है त। र त्यस्तै तपाईँको थोङ्सा प्लस नुनजुङ इयो भनेको इरहेको अवस्था हो, जस्तै खुङ्बु हानुनजुङ इयो भनेको अध्ययन गरिरहेको अवस्था हो हैन। त्यस्तै तपाईँको सानुनजुङ इयो भनेको किनिरहेको अवस्था हो। यस्तै अवस्थामा चाहिँ तपाईँहरूको थोङ्सा प्लस नुनजुङ इयो भनेको इरहेको अवस्था हो भन्ने अवस्थामा प्रयोग गरिन्छ है त। र त्यस्तै तपाईँको थोङ्सा प्लस गी फारामनिदा भनेको चाहिँ को लागि अनुरोध गर्दछु अथवा होस् भन्ने कामना गर्दछु। अनुरोध गर्दाखेरि अथवा कामना गर्दाखेरि चाहिँ गी फारामनिदा, थोङ्सा प्लस गी फारामनिदा भनेको यस्तो होस् भन्ने कामना गर्दछु अथवा अनुरोध गर्दछु भन्ने अवस्थामा प्रयोग गरिन्छ। जस्तै खोङ्बु हागी फारामनिदा भनेको अध्ययन गर्नुहोस् भनेर अनुरोध गर्दछु। र त्यस्तै तपाईँको खनगाङ हागी फारामनिदा भनेको स्वस्थ हुनुहोस् भन्ने कामना गर्दछु। यस्तै अवस्थामा तपाईँको थोङ्सा प्लस गी फारामनिदा भन्ने प्रयोग गरिन्छ है त। र त्यस्तै तपाईँहरूको हेङयोङसा प्लस आजेसयो अजेसयो यजसयो भनेको चाहिँ झन्झन हुँदै गयो, यो चाहिँ तपाईँको विशेषणमा लाग्छ है त। यस्तो हुँदै गयो, जस्तै थवजेसयो भनेको गर्मी हुँदै गयो होइन, छुवजेसयो भनेको जाडो हुँदै गयो होइन। यस्तै अवस्थामा चाहिँ तपाईँहरूको विशेषणमा आजेसयो अजेसयो यजसयो भनेर लाग्यो भने चाहिँ तपाईँहरूको यस्तो हुँदै गयो भन्ने अर्थमा प्रयोग गरिन्छ है त। र त्यसै गरी तपाईँहरूको थोङ्सा प्लस गे थोएसयो भनेको ने भयो भए भइन् भन्ने अर्थमा हुन्छ है त। जस्तै तपाईँहरूको खागे थोएसयो भनेको जाने भयो, फेउगे थोएसयो भनेको सिक्ने भयो, खोङ्बु हागे थोएसयो भनेको अध्ययन गर्ने भयो, भए भइन्, यो सबै अर्थमा चाहिँ तपाईँहरूको थोङ्सा प्लस गे थोएसयो भनेको ने भयो भए भइन् भन्ने अर्थमा हुन्छ है त। र त्यसै गरी तपाईँको थोङ्सा प्लस गदुन्य भनेको नि नि त भन्ने अर्थमा हुन्छ है त। यो चाहिँ साधारण अवस्थामा अहिले भन्ने व्यक्तिलाई मात्रै थाहा भएको छ, सुन्ने व्यक्तिलाई थाहा भएको छैन भने त्यस्तो अवस्थामा चाहिँ थोङ्सा प्लस गदुन्य भनेको नि नि त भन्ने अवस्थामा प्रयोग गरिन्छ है त। र त्यसै गरी तपाईँको थोङ्सा प्लस जानायो भनेको नि नि त भन्ने अवस्थामा प्रयोग गरिन्छ। यो चाहिँ तपाईँहरूको भन्ने र सुन्ने दुवै व्यक्तिलाई थाहा भएको कुरामा प्रयोग गरिन्छ है त। थोङ्सा प्लस जानायो भनेको नि नि त भन्ने अवस्थामा प्रयोग गरिन्छ है त। र त्यसै गरी तपाईँहरूको थोङ्सा प्लस नेयो भनेको पनि नि नि त भन्ने अवस्थामा प्रयोग गरिन्छ। कुनै पनि विषयको कुरा गर्दा आफू स्वयं पनि उपस्थित भएको बेला प्रयोग गरिन्छ। जस्तै ओनुरुन नमु छुम्ने हो, आज चाहिँ ज्यादै जाडो छ नि, अब त्यहाँमा चाहिँ आफू पनि समावेश भएको छ नि त, जाडो अनुभव गरिरहेछ, त्यही भएर चाहिँ तपाईँको कुनै पनि विषयको कुरा गर्दा आफू स्वयं पनि उपस्थित भएको बेला थोङ्सा प्लस नेयो भनेको नि नि त भन्ने अवस्थामा प्रयोग गरिन्छ है त। र त्यसै गरी तपाईँको गुन्यो भनेको पनि नि नि त भन्ने अवस्थामा प्रयोग गरिन्छ। यो चाहिँ तपाईँहरूको आफूले थाहा नभएको कुरा अरूले बताइदिँदा त्यसको रिप्लाईमा ए त्यस्तो हो, खुरखुनी हो, यस्तो अवस्थामा चाहिँ तपाईँहरूको गुनियो भनेर प्रयोग गरिन्छ है त। र यो चारवटामा चाहिँ अलिकति फरक छ होइन साथीहरू, यो कुन अवस्थामा कस्तो प्रयोग गरिन्छ भन्ने यो चाहिँ तपाईँहरूले सरहरूलाई सोधेर पनि तपाईँहरूले यसको बारेमा अन्य फरकहरू पनि जान्न सक्नुहुन्छ है त। र त्यसै गरी अब तपाईँहरूको थोङ्सा प्लस दागा भनेको गर्दै गर्दा, यो चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्दाखेरि तपाईँहरूको कुनै पनि एउटा काम गर्दै गर्दा अचानक अर्को काम भयो भने, जस्तै तरकारी काट्दा काट्दै हात काट्यो, अब तरकारी काट्दै थियो, काट्दा काट्दै के गर्यो हात काटियो, हो यस्तो अवस्थामा चाहिँ तपाईँहरूको अनि खाना पकाउँदा पकाउँदै हात पोलियो, हो यस्तो अवस्थामा एउटा कुरा गर्दा गर्दै अचानक अर्को कुरा हुन्छ भने त्यसमा तपाईँको थोङ्सा प्लस दागा भनेको गर्दै गर्दा यस्तो गर्दै गर्दा यस्तो भयो भन्ने अवस्थामा यो प्रयोग गरिन्छ है त। र त्यसै गरी तपाईँहरूको थोङ्सा प्लस दरादो भनेको तापनि अथवा भए तापनि, यस्तो गरे तापनि, जस्तै हादरादो भनेको गरे तापनि, खादरादो भनेको गए तापनि, यस्तो अवस्थामा चाहिँ तपाईँहरूको थोङ्सा प्लस दरादो भनेको तापनि भए तापनि भन्ने अर्थमा प्रयोग गरिन्छ है त। र त्यसै गरी तपाईँहरूको थोङ्सा प्लस लते मादा उल्ते मादा भनेको ने बेलै पछि, जस्तै तपाईँहरूको खाल्ते मादा भनेको जाने बेलै पछि, मगुल्ते मादा भनेको खाने बेलै पछि होइन, यस्तो अवस्थामा चाहिँ तपाईँहरूको थोङ्सा प्लस लते मादा उल्ते मादा भनेको ने बेलै पछि भन्ने अर्थमा प्रयोग गरिन्छ है त। र त्यसपछि तपाईँको थोङ्सा प्लस दोरोक भनेको ने गरी, जस्तै खादोरोक भनेको जाने गरी, हादोरोक भनेको गर्ने गरी। र त्यसै गरी तपाईँको गे भनेको पनि ने गरी भन्ने हुन्छ है त। जस्तै हागे भनेको गर्ने गरी होइन, खागे भनेको जाने गरी, यस्तो अवस्थामा तपाईँको थोङ्सा प्लस दोरोक अथवा भनेको ने गरी भन्ने अर्थमा हुन्छ है त। र त्यसै गरी तपाईको थोङ्सा प्लस आया, अया, यया, हेया मात्र आयो भने चाहिँ तपाईहरुको यो भने मात्र भन्ने अवस्थामा प्रयोग गरिन्छ है त। जस्तै तपाईहरुको म्यान उमेन भनेको यो भने हुन्छ भने थोङ्सा प्लस आया, अया, यया, हेया मात्र आयो भने चाहिँ तपाईहरुको यो भने मात्र भन्ने अर्थमा हुन्छ। जस्तै तपाईहरुको कुनै पनि कुरा अनिवार्य यस्तो गर्यो भने मात्र यस्तो हुन्छ भन्ने अवस्थामा प्रयोग गरिन्छ है त। जस्तै तपाईहरुको जेब्रा क्रसिङबाट बाटो काट्यो भने मात्र सुरक्षित हुन्छ। अब जेब्रा क्रसिङबाट बाटो काट्यो भने मात्र त सुरक्षित हुन्छ नि हैन। त्यही भएर तपाईहरुको कुनै पनि कुरा यस्तो गर्यो भने मात्र यस्तो हुन्छ भन्ने अवस्थामा चाहिँ आया, अया, यया, हेया भन्ने लाग्यो भने यो भने मात्र भन्ने अर्थमा प्रयोग गरिन्छ है त। र त्यसपछि तपाईहरुको थोङ्सा प्लस नुन्जी आल्दा भनेको ने कुरा थाहा छ। जस्तै तपाईहरुको फेउनुन्जी आल्दा सिक्ने कुरा थाहा छ, हानुन्जी आल्दा गर्ने कुरा थाहा छ। यस्तो अवस्थामा चाहिँ तपाईहरुको नुन्जी आल्दा लाग्छ भने नुन्जी मोरुदा भनेको यस्तो गर्ने कुरा थाहा छैन भन्ने अर्थमा लाग्छ है त। र त्यसै गरी तपाईहरुको थोङ्सा प्लस आसुमेन, असुमेन, यसुमेन, हेसुमेन, छोकेत्ता भनेको चाहिँ तपाईहरुको यो भने राम्रो हुने थियो। जस्तै खासुमेन छोकेसयो भनेको चाहिँ गयो भने राम्रो हुने थियो हैन। मगसुमेन छोकेसयो भनेको खायो भने राम्रो हुने थियो। मान्दुरसुमेन छोकेसयो भनेको बनायो भने राम्रो हुने थियो। यस्तै अवस्थामा चाहिँ तपाईहरुको आसुमेन, असुमेन, यसुमेन, हेसुमेन, छोकेत्ता भनेको चाहिँ तपाईहरुको यो भने राम्रो हुने थियो भन्ने अर्थमा प्रयोग गरिन्छ है त। र त्यसै गरी तपाईहरुको थोङ्सा प्लस उल्पन हेत्ता, लपन हेत्ता भनेको चाहिँ झन्डै हुनु, झन्डै यस्तो हुनु के। जस्तै तपाईहरुको नबजिलपन हेस्सयो भनेको झन्डै लडिन, यस्तो अवस्थामा झन्डै हुने कुरामा चाहिँ तपाईहरुको उल्पन हेत्ता, लपन हेत्ता भन्ने प्रयोग गरिन्छ है त। र यति नै हो साथीहरु हैन, अलिकता गाह्रो टाइपको हामीले जान्नुपर्ने हैन। कोरियन भाषा पास गर्नलाई तपाईहरुले मोस्टली यति नै ग्रामरहरू जान्दा पुग्छ है त। र अलिकता सजिलो टाइपको त्यस्तो ग्रामरहरू चाहिँ मैले यहाँनिर लेखेको छैन साथीहरु। यो चाहिँ अलिकता गाह्रो टाइपको, अलिकता मोस्ट इम्पोर्टेन्ट टाइपको ग्रामरहरू हो हैन साथीहरु। यो चाहिँ तपाईले आफ्नो कपीमा सारेर तपाईहरुले मजाले यसलाई पढ्नु होला। सुरुमा यसरी मिनिङ घोके जसरी गरेर यसलाई ग्रामरलाई घोक्ने हैन, ग्रामरको नेपाली मिनिङ घोक्ने, त्यसपछि तपाईहरुको अनि कस्तो अवस्थामा कुन ग्रामर कस्तो अवस्थामा लाग्छ भनेर त्यसपछि तपाईहरुले बुझ्नुभयो भने हुन्छ है त। र यो ग्रामरहरू चाहिँ अब तपाईहरुको कुनै कुनै शब्दहरूमा अलिक फरक तरिकाले लाग्छ हैन। अब त्यो चाहिँ अब तपाईहरुको म अर्को भिडियोमा लिएर आउनेछु साथीहरु हैन। यो भिडियोमा चाहिँ अलिकति लामो हुने भयो भिडियो, त्यही भएर चाहिँ म अर्को भिडियोमा चाहिँ तपाईहरुलाई त्यो सम्पूर्ण कुराहरू लिएर आउनेछु साथीहरु हैन। र तपाईहरुले चाहिँ यो ग्रामरहरू सबै पानी हान्नुभयो भने चाहिँ हैन तपाईहरुलाई कोरियन भाषा पास गर्न धेरै नै सजिलो हुन्छ है त साथीहरु। र कोही कोही ग्रामरहरू अलिकता छुटेको पनि होला हैन साथीहरु। अब केही ग्रामरहरू छुटेको छ भने चाहिँ तपाईहरुले भेट्नुभयो भने तपाईहरुले त्यहाँनिर लेख्न सक्नुहुन्छ हैन आफ्नो नोटमा चाहिँ। र यो सबै ग्रामरहरू चाहिँ तपाईहरुले यो सबै आफ्नो नोट कपीमा लेखेर राख्नु होला र तपाईहरुले सधैँ यसलाई प्र्याक्टिस गर्नु होला साथीहरु हैन। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र तपाईहरुले अझै के को बारेमा जान्न चाहनुहुन्छ हैन त्यसको बारेमा पनि कमेन्ट गर्न सक्नुहुन्छ हैन। त्यही हो साथीहरु हैन, तपाईहरु सबैजनाको माया साथ सपोर्ट पाइरहेको छु हैन। यस्तै माया साथ सपोर्ट गर्दै जानु होला र म पनि तपाईहरुलाई एकदमै हेल्पफुल हुने भिडियोहरू यस्तै भिडियोहरू लिएर आउनेछु साथीहरु हैन। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको लागि भिडियो यति नै। सबैजनालाई खामसाहाम्निदा।